उहाँहरू चाहिँ पथरीबाट आउनु भएको छ। अब हजुर
फोटो खिच्ने
आउँदैछ आउँदैछ, फोटो भिडियो आउँदैछ। कस्तो लाग्यो धरान? मेयरसँग भेट भयो? नाम थाहा छ के? के हो? हो र?
म पनि साम्पाङै।
साम्पाङ नै हो तपाईँ पनि? ल सबैको नाम भनिदिनु त।
मेरो अन्जु हो, मेरो सिका,
मेरो करुणा, अघि पनि सुन्नुभएको
मेरो त सिमरन, सृष्टि राई,
आकृति रानी राई।
What's up, what's up, Pathri gang? Yo.
लडेर अघि पनि झन्डै पछारेन,
ए
उसको झन् मेन
यो भनेको क्यामेरामा अलिक बाँध्ने।
उसको नाम चाहिँ मल्लिका है।
पछि यो चाहिँ हिरोनी हुने होला होइन?
श्रमदानमा कस्तो हुँदैछ दादा, रमाइलो हुँदैछ?
रमाइलो। गाह्रो पर्यो।
हिँड्नु गाह्रो छ पथरीतिर त छैन होला यस्तो अब उकालो ओह्रालो।
उकालो ओह्रालो खासै हिँडेको थिएन, तर राम्रै रमाइलो भयो।
काम गर्नुपर्छ। तर मलाई के पनि
अब हामी ठुलो भएपछि सानो छौँ।
ठिक छ, आज अवलोकन त भयो नि त, कस्तो रहेछ के रहेछ।
भेटेर धेरै खुसी लाग्यो।
कसलाई भेटेर खुसी लाग्यो त?
सबैलाई।
सबैलाई हो।
के छ नि स्कुलहरू कुन तपाईँ एउटै स्कुलको सबैजना?
सबैजना।
ए
ऊ अब एउटा स्कुल पढेर अब स्कुल
ल।
पछाडि
धरानको मेयर चाहिँ कस्तो लाग्छ?
राम्रो।
ह्यान्डसम?
मलाई राम्रो पनि राम्रो।
उहाँ ह्यान्डसम लाग्छ कि काम चाहिँ राम्रो लाग्छ?
काम
कहाँ देख्नुभयो तपाईँले?
मान्छे ह्यान्डसम भइहाल्यो।
युट्युबमा?
युट्युब, फेसबुक।
अघि देख्नु भएन?
देखेँ अघि पनि।
लाइभ पनि देख्नुभयो?
सामान देखेर।
ओए ओए नठेले, म मजाले बसेको छु।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
म त धेरै राम्रो।
राम्रो कस्तो राम्रो?
खै के भन्नु।
ल पथरी ग्याङ अरे उहाँहरू चाहिँ विशेष गरी पथरीबाट श्रमदान सबै 9 र 10 होइन, 9 10 एकजना चाहिँ 11 11।
काम गर्नुपर्छ भन्ने छ नि त होइन? सरसफाइमा कति ध्यान दिनुहुन्छ, काम कति गर्नुहुन्छ पथरीतिर, घरको वरिपरि? बुङ्गुर पाल्नुहुन्छ? हो,
राई भएपछि सुँगुर पाल्नै परेन।
है?
काम गर्नुपर्छ।
खोज्नु परिहाल्छ।
पढेर
त्यो पनि राई परियो। पालेपछि परिहाल्छ।
थ्योरी एन्ड प्र्याक्टिकल, थ्योरी पनि गर्नुपर्छ, प्र्याक्टिकल पनि, काम पनि गर्नुपर्छ।
अनि राईले मात्रै पाल्छ सुँगुर?
अहिले त सबैले पाल्छ नि।
ल एउटा गीत गाइदिनु त तपाईँहरूले मिलेर।
हजुर।
सुन्नु नि, मिलेर एउटा गीत।
अहिले लेटेस्ट कुन गीत चलिरहेको छ पथरीतिर?
लेटेस्ट उसलाई आउँछ, उसलाई चस्मा लाउनेलाई आउँछ क्या बहिनीलाई। सबैले एउटै गीत मिलेर।
सबैले साथ दिनु होला उहाँलाई।
के त यता थेगिमलाई आउँछ। सुनिता थेगिमको बहिनी चिन्नुहुन्छ? सुनिता थेगिम गायिका?
सुनिता थेगिम छ नि, राई माइला गाउने।
ए राई माइलाले
गाउँ छोड्यो।
ल त एउटा गाइदिनु तपाईँहरू मिलेर। ल सल्लाह गर्नु, सल्लाह।
कुन गीत गाउने?
उसले चाहिँ गाउला जस्तो मुख चलाएको चलाएको।
सबसे सानोले चाहिँ गाउनुहुन्छ नि त।
म भन्दा कान्छी त यो हो नि।
खै
ए हो,
यो
यता
हाइट पनि नबढे।
त्यो भन्ने बित्तिकै
सत्य भन्नु त। सत्य, SATY सत्य मात्र उहाँको।
सत्य
सत्यको बाटोमा भन्दैन।
दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो कोकाको खानेपानी पाइप पुर्ने कार्य सुरु भइसकेको अवस्था। उहाँहरू पाइप पुर्नलाई खन्दै हुनुहुन्छ। ठ्याक्कै यतापट्टि हजुर, विराटनगरको टोली पनि हुनुहुन्छ। खाजा दिनुभयो, खाइयो मजाले। नमस्कार दिदी, विराटनगरबाट।
नमस्ते भाइ। हजुर, विराटनगरबाट निना राई।
हजुरको शुभ नाम? मिना राई।
निना, हजुर।
निना राई विराटनगरबाट। भोकै हिँड्नुभयो, आइपुगेर खाजा खानुभयो।
हामी छिटो हिँडेको कि 5 बजे हिँडेको, तर मान्छे जम्मा हुँदा ओर्दा अलिकति टाइम लाग्यो। इटरीमा आएर एकछिन बस्यौँ,
एक बस आएको, एक बस आयौँ।
एक बस आउनुभयो,
अनि पत्रीको 2 बस आएको छ, सँगै आएको।
पथरीको दुई बस।
हाम्रो त्यो कोअर्डिनेटसँगै गरेर 2-3 बस हो।
विशेष तपाईँहरू यहाँ आउनु आजको
हामीलाई चाहिँ अब मेयर साहबको एकदम कामहरू राम्रो लाग्यो होइन, श्रमदान गर्नु, अनि अब धराने जनताको पनि राम्रो।
श्रमदान गर्नलाई, श्रमदान गर्न
म घरमा बसेर हेरिरहन्थेँ। अनि अस्ति पनि एकचोटि आएको थियौँ हामी, घुम्न मात्रै आयौँ। अनि आज चाहिँ सबैजना भएर, अस्ति याय खाएको हाम्रो आएको थियो नि त, त्यति बेला हामी आउन पाइनँ के।
धरानकोले चिन्दैन होला, सबै चिन्छ तपाईँहरू।
ओहो,
अनि अहिले चाहिँ फेरि दोस्रो चोटि आउनुभयो, अनि हामी पनि आएको।
धरानको सबै चिन्छ भन्दै हुनुहुन्थ्यो हाम्रो दाइले।
म त सबै चिन्छु, उहाँ रसिक सर हो, उहाँ सत्य भाइ।
को को चिन्नुहुन्छ जस्तो? ओहो,
त्यो कामै त्यति फलाना फलाना लु यस्तो भयो भने नाम सहित म
हजुर चिन्छु म, सबै हेरिरहन्छु, एकदम राम्रो लाग्छ, राम्रो लाग्छ।
कस्तो लाग्छ नि यो अभियान चाहिँ तपाईँलाई?
हामी बसेर हेरिरहन्छौँ है।
अभियान गर्नै पर्ने नै हो।
अनि गर्नुपर्ने हो, मेयर साहबले धेरै गर्नुभएको छ, धरानी जनताले धेरै साथ दिनुभएको छ। हाम्रोतिर त छैन यस्तो, हाम्रोतिर त मेयर पनि चिनिँदैन, को हो अध्यक्ष को मेयर केही चिनिँदैन। बाटोघाटो बन्दैन हाम्रो, नालाको पानी बन्दैन, कति भन्दा पनि बग्दैन, त्यस्तै हो।
है। त्यसको लागि हामी श्रमदान गर्न
आज
अनि अब यहाँ त यस्तो राम्रो मान्छे हुनुहुन्छ होइन, एक दिन भए पनि जाउँ त्यसो।
आएको।
आज सहयोग पनि ल्याउनु भएको छ भन्ने हो?
हजुर, सहयोग ल्याएको छु।
के को लागि ल्याउनु भएको छ तपाईँ?
मेरो नातिनीको जन्मोत्सवको उपलक्ष्यमा 11,113 रुपियाँ होइन, अनि हामी दुईजनाले चाहिँ पितृको नाममा 15,000 दिने, आफ्नो पितृको सम्झनामा सुम्निमा
हजुर,
सुम्निमा पारुहाङलाई
पारुहाङलाई।
सहयोग।
हजुर,
ल हुन्छ। यता दाजु तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ? पहिला भन्नुहोस् न, कतिको गाह्रो भयो यता आइपुग्न?
यो मान्छे त्यतिकै चाहिँ पैसा दिएर पनि मान्छे आउँदैन, पैसा दिन्छु भन्दा पनि मान्छे आउँदैन, तर मान्छे स्वस्फूर्त यो चाहिँ हाम्रो मेयर साहेबको जुन भिजन छ त्यो भिजनलाई उहाँको भिजन चाहिँ अत्यन्तै मनपर्ने र यस्तो खालको भिजन नेपालमा कहीँ पनि मैले देखाएको छुइनँ।
मेयर साहबको भिजनलाई।
र यो यहाँबाट पूर्वबाट सुरु भएर नेपालमै पुरै यो भिजन चाहिँ हामीले चाहिँ नि लानु सक्यौँ भने, लानु हाम्रो जनताले चाहिँ नि यसलाई महसुस गरेर लानुभयो भने यो भिजनले चाहिँ यो देश हामी जापान भन्दा माथि पुर्याउन सक्छौँ। तर यो खालको योजना हाम्रो नेताहरू कसैले पनि गर्न चाहनु भएको देखिरहेको छैन। मुखले चाहिँ उहाँहरूले गरिराख्नु भएको हामीले देखिरहेका छौँ। र अहिले उहाँ मेयरले जुन यो भिजन लिएर विभिन्न चाहिँ योजनाहरू ल्याइराख्नु भएको छ, सारा चाहिँ जनताहरू स्वस्फूर्त आफै आउनु भएको छ, हामीलाई पनि आउँ आउँ भइरहेको छ। र उहाँले गर्नुभएको यो कार्यक्रममा त्यो हामीले तिनवटा चुलाको उसमा पनि हामी आएर हामीले सानो सहयोग भए पनि खाजा स्वरूप त्यहाँ पनि सहयोग गऱ्यौँ। फेरि पनि आउँ आउँ भएर आज हामी एक बस नै विराटनगरबाट आएको छौँ। र यसरी सबै साथीहरूलाई सबैलाई आउँ आउँ त्यहाँनिर पुगौँ, त्यो एक दिन भए पनि श्रमदान गरौँ र यसरी सुम्निमा पारुहाङको लागि फेरि पनि हामीले केही सहयोग चाहिँ नि हाम्रो पितृहरूको नाममा चाहिँ नि सहयोग स्वरूप 15,000 रुपियाँ र छोरीले नातिनी को जन्मको उपलक्ष्यमा छोरीले पनि 11,000 दिनु पठाइदिएको छ। त्यसै त्यो पनि सहयोग पनि दिने, श्रमदान पनि गरौँ एक दिन भए पनि भनेर हामी यसरी विराटनगरबाट हामी आएका छौँ। चाहिँ यसरी नै नेपालमा सबैले प्रगति गर्दै अगाडि बढ्यो भने यो देश चाहिँ धेरै माथि पुग्छ। तर पार्टीगत हिसाबले तानातान हानाहान गर्ने हो भने कहिले पनि यो हाम्रो पुस्ता होइन, कैयौँ पुस्तासम्म यही स्थिति रहन्छ र योभन्दा नाजुक स्थिति रहन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। नाम भनिदिनुहोस् न।
म मोहन साम्पाङ राई।
मोहन साम्पाङ राई। ल हस्, हुन्छ। ल यता देखिरहनु भएको छ, उहाँहरू पनि विशेष आइपुग्नु भएको छ। कतिको गाह्रो भयो आइपुग्न?
गाह्रो उकालो चढ्नुलाई।
अब काम गर्ने होला नि होइन?
काम गर्नु खै गर्दै हुन्छ,
अङ्कल यता चाहिँ नदेखाउनु है, मलाई चाहिँ नदेखाउनु है।
कसलाई नदेखाउनु?
गाह्रो छ काम गर्नु,
गाह्रो छ, आइपुग्नै गाह्रो भयो होइन?
आइपुग्नै गाह्रो, उकालो चढ्न।
बिचरा पाहाडको मान्छे, पाहाडको बाटो हिँड्ने मान्छे, कहिले नहिँड्ने मान्छे झन् गाह्रो भयो होला नि त।
फर्स्ट टाइम आएको गाह्रो।
तपाईँ चाहिँ हिँड्नु भएको थियो?
यहाँ मान्छे चाहिँ हिँडेको, हामी त उही हो।
म हिँडेको त
उही हो।
रमाइलो हुँदो रहेछ।
रमाइलो हुने रहेछ है धरानको श्रमदान।
हामी त काम गर्ने आएको, हिँड्नु मात्रै आएको।
हेर्नु आएको होइन, काम हेर्न। ल यता कसलाई अरे?
म त भयो
कस्तो लाग्यो यहाँ आज?
रमाइलो धेरै
रमाइलो भयो? हिँड्नु सक्यो उकालोमा?
सकेको थिइनँ मैले सकेँ।
के नाम हो तिम्रो?
सृष्टि।
सृष्टि। कति वर्ष पुग्नुभयो?
म 14
14 वर्ष। कतिमा पढ्नुहुन्छ?
9मा।
9मा। अनि आज यहाँ किन आउनुभएको थाहा छ?
आउँदैन भन्ने
हजुर,
संविधान नि, संविधान गाना आउनु
श्रमदानमा।
संविधान श्रमदान।
श्रमदानमा अब काम गर्ने त?
भनेको कामै हराउँदैन।
काम त अनि आफै गएर गर्नुपर्छ नि त, यहाँ अराउँदैन नि त श्रमदान भनेको। तर तपाईँहरूले त हेरेर सिक्दा पनि हुन्छ है। भर्खर 14 वर्ष, कति अरे 14 होइन? 14 वर्ष त पुग्नुभयो। धरानको मेयर थाहा छ तपाईँलाई? हर्क साम्पाङ राई। उहाँ चाहिँ कस्तो व्यक्ति जस्तो लाग्छ? केही सुन्नु भएको छ तपाईँले? थाहा छैन है। जस काम सघाउन आउनु भएको छ। यता नाम?
आकृति थेकिम।
थेगिम लिम्बुनी।
हजुर।
अब लिम्बू भाषा आउँछ?
अह।
आउँदैन। कहाँबाट हो तपाईँ?
पथरी।
पथरीबाट।
हजुर।
आज श्रमदान गर्नु आउनुभयो, खन्नु आउँछ?
अँ। आउँछ।
आउँछ नि, खन्ने आज। तर आइपुग्दै पुरै थाकेको जस्तो देखिन्छ है।
अँ।
निकै कति कति हिँड्नुभयो तल गाडीदेखि यहाँ?
हिँड्यौँ डर।
दह्रो हिँड्नुभयो। पहिला यति अप्ठ्यारो बाटो हिँड्नु भएको थियो? थिएन नि। फर्स्ट एक्सपिरियन्स रमाइलो भएको छ?
या। छैन।
छैन, गाह्रो। कसरी फर्किने भन्ने सोचाइमा होला होइन?
अँ।
ओहो, यस्तो ओह्रालो बाटो चिप्लिँदै अब कसरी फर्किनु भन्दै नि। कतिमा पढ्नुहुन्छ?
9मा।
9मा। धरानमा श्रमदान गर्न आइपुग्नु भएको छ उहाँहरू। ल ल, अघि हामी तल पनि कुराकानी गऱ्यौँ होइन? कतिको गाह्रो भयो यहाँ आइपुग्न?
गाह्रो भइहाल्छ नि यस्तो उकालो चढ्नु त।
यस्तोमा पहिला हिँडेको थियो?
म मामालाई चढ्दा यस्तो यस्तो यस्तोतिर चढ्नु चाहिँ मजा लाग्छ हेर्दाखेरि होइन, तर चढ्ने बेला चाहिँ लास्टै गाह्रो लाग्छ।
गाह्रो नि। अब झन् अझ यहाँ काम गर्दा त कस्तो होला, खन्नु पर्दा पाइप पुर्ने काम हुँदैछ। पाइप देख्नुभयो नि ठुलो,
तर
यो चाहिँ निकै टाढोदेखि ल्याएको धरानले खानेपानी, 45 किलोमिटर। यो न 45 किलोमिटर कति होला टाढो थाहा छ?
अनि यो झन् तलबाट
45 किलोमिटर भनेको यहाँदेखि लगभग पथरीसम्मको टाढो पाइप यसरी नै ल्याएको छ भिरबाट बोकेर तानेर।
अनि यहाँ बोकेरै ल्याएको।
अब गाडी आउँदैन उही, त्यसरी तलदेखि जुन गाडी राख्यो नि त्यहाँदेखि बोकेर ल्याएको यहाँ।
हामी त यत्तिकै चाहिँ खाली हात त चढ्नु कस्तो गाह्रो, झन् पाइप बोकेर
पाइप बोकेर त कस्तो होला नि। कस्तो लाग्यो यहाँ आउँदा चाहिँ?
रमाइलो लागिरहेछ नि यसरी मान्छे।
रमाइलो, आउँदै थाकियो होइन?
हालिन्छ।
ल यता तपाईँलाई कस्तो लाग्यो?
मजा लाग्यो।
मजा लाग्यो। अब आज गएर त मजाले निन्द्रा पर्ला नि,
खै पहिला आउँदाखेरि चाहिँ मजा आयो, अब जाँदाखेरि झन् घिस्रिँदै जानुपर्ने होला डरले।
थाकियो दुईजना दिदी। ओह्रालोमा नि चिप्लिँदै हुन्छ, ओह्रालोमा त चिप्लिँदै जानुपर्छ नि। पत्कार यो के हो थाहा छ? यसलाई के भन्छ?
पत्ता पत्ता
पत्कार नि, पत्ता। ए पत्ता, पत्तामा चिप्लिँदै जाने ओह्रालोमा होला।
होला।
ल यता तिम्रो नाम?
सिमरन।
तिमी त अघि झनै लड्यौ नि पर।
उता पर डाँडामा के भन्छ साथी छ भनेर गएर हेरेर आएको, झन्डै लडिन।
के रहेछ डाँडामा?
डाँडामा रुखै रुखहरू रहेछ।
केही पनि छैन नि, घर पनि छैन, केही छैन, रुख मात्रै छ। त्यहाँदेखि माथि अझै डाँडा छ। कस्तो लाग्यो आज?
कस्तो लाग्नु नि, भरे राति चाहिँ सुत्नु अप्ठ्यारो हुन्छ।
है, जिउ दुखेर कडक कुडुक स्कुल भोलि नजाने होला होइन? कतिमा पढ्नुहुन्छ?
पढिन्छ, राम्रै छ।
कतिमा?
9मा।
9मा। तपाईँ?
एससी।
एसई दिएर बसेको तपाईँ?
10मा।
10मा। भोलि स्कुल नजाने होला है?
भोलि स्कुल छुट्टी हो।
छुट्टी हो? ए फाइदा रहेछ त्यसो भने, दिनभरि सुत्ने।
दिनभरि सुत्ने,
गर्मी चाहिँ पथरी गर्मी कि धरान गर्मी जस्तो लाग्यो है?
पथरी
यहाँ ठिक छ नि? ल यता तपाईँको नाम चाहिँ कस्तो लाग्यो? आया आया भन्दै हुनुहुन्छ।
यो कहिले नहिँडेको ठाउँमा गलेर झन्डै मरेर।
काम त गर्नु भएको थियो होला नि त मधेसतिर? छैन नि
काम गर्दिनँ,
मात्रै? ए अनि है निकै गाह्रो लाग्यो यहाँ आइपुग्नु।
खेती छैन नि त घरमा।
कति हिँड्नुभयो लगभग? एक घन्टा?
एक घन्टा भन्दा पनि धेरै।
एक घन्टाभन्दा पनि धेरै। तर यहाँ आइपुगेर त मजा आयो होला है, आनन्दको ठाउँ छ, चिसो छ
भरे झर्दा चाहिँ मजाले गुल्टिन्छ जस्तो लाग्यो।
है, गुल्टिँदै जाँदै
यस्तो ठाडो बाटो
ठाडो बाटो चिप्लिँदै जाने। जस आज श्रमदान गर्नु आउनु भएको छ। पाइप पुर्ने हो आज?
पुर्ने होला, ए होला, खै पुर्नुपर्छ होला, होइन पुर्नुपर्छ।
होला पर्छ एकछिनमा, एकछिन थकाइ मारेर होइन?
एकछिनमा, एकछिन आराम गर्नु।
ए ल हुन्छ, धन्यवाद तपाईँहरूलाई। निकै सानो बहिनीहरू आउनु भएको छ। गीत नगाउने, नगाउने गीत तिमी गाउने आउँदैन?
छैन। ल ठिक छ, रमाइलो।
तिमीलाई आउँदैन चस्मा लाउनेलाई? आए पनि नगाउने? ओहो नराम्रो गीत। उसले चाहिँ ऱ्याप हान्छ जस्तो छ के हो?
होइन, उहाँ त साकेला नाच्ने बहिनी हो, ज्ञानी बहिनी होइन, ज्ञानी।
कसरी अरे?
अनि त्यो त स्वाग भइहाल्छ नि, स्वाग।
खै यता यता सुन्ने गरी ल फेरि गीत। गफ पनि त्यस्तो हुन्छ, अब ऱ्याप हानेर गफ हाने भने। अँ लु लु धरानको बजारमा ल छिटो छिटो।
ल धरानको बजार, ल ल।
केही छैन एकछिन।
ढुङ्गालाई उचाल्नुपर्छ क्या हामीले, ढुङ्गालाई उचाल्नु त्यहाँ जाँदैन। दिन्छ उयो हाँगा काटौँ न हाम्रो मौका पर्छ।
अघिदेखि कराएको सुन्दै थिएँ, यही रहेछ। ल
अलिकति यताबाट ठेलौँ न हजुर, यताबाट ठेल्नु यसो।
ल ल ल ल ल ल है ल।
ल हात लगाउनु त हजुर, हात लगाउनु न, हात हालौँ त।
हो हो
अब तपाईँ यता आउनु त, तपाईँ यता माथि, यता यता होइन, यता यता उतापट्टि नबस्नु। पर्दैन पर्दैन। ए तपाईँ यता आउनु त, ल यता आउनु। त्यता नजानु ल, तपाईँ नजानु त, उता गएपछि त के गर्ने भने?
पल्ट्यो पल्ट्यो ल।
अलिक ठेल्नु न।
ओहो ल
पाइपले फेरि असर गर्छ नि, फेरि जानु जान्छ है तपाईँको। अझै अलिकति भयो। यो भोलिपछि हाम्रो काम हाल्छ क्या, भोलिको लागि नै एक्स्ट्रा राख्ने हो। जगेडा जगेडा।
किन भागेको? हजुर
पैसा खानेकुरा छन् लु दिनुहोस् त्यसो भए।
बिस्कुट?
कसले खानेकुरा बोक्नु भएको छ लु दिनुहोस्।
ए हड्डी मात्रै कस्यो?
बिचरा।
हो हो, कुरो सही हो, सही हो। ए तपाईँलाई चाहिँ पर्दैन नि फेरि। ल यसरी हामी निकै अगाडि पुगिसकेको अवस्था हो, देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो कोका खानेपानी पाइपलाई पुरिँदैछ। यो अहिले चाहिँ खन्ने काम मात्रै गरिरहनु भएको छ।
खाना लगेर गर्नुहुन्छ, चलाउनुहुन्छ।
अब दोस्रो पाइप पनि विस्तार गरेपछि पुर्ने कुरो जानकारी दिनुभएको छ। निकै सफा छ। अस्ति पत्काएर सोरिएर यसलाई सुरक्षित गरिएको थियो।
बोकेर जङ्गलै पठाउनु मम्मीलाई दिने, बाख्राले खाएन भने। घाँस काट्नु पठायो कि खालि सखुवाको पत्ता मात्रै लिएर आउँछ नि त।
ल निकै धेरै। ल
मजाको ढुङ्गा र माटो मिल्ने खालको जोडिँदाखेरि मजाले
आज मोरङ स्पेसल। ल एकदमै हामी फ्रन्ट लाइनमै पुगिसकेका छौँ। निकै परदेखि खन्दै हुनुहुन्छ।
एकैचोटि पुर्ने अरे क्या। के हौ यहाँ नि पाइप पुर्नु भन्नुभयो कि खन्नु? ए यहाँ खन्नु। यो यति यति खोल्नु नै यो हाम्रो ठुलो काम हो नि त। यहाँ दुईटा पाइप पुर्ने, दुईटा पाइप पुर्ने गरी यहाँ खोल्नु पर्यो।
ल हामी अन्तिम पोइन्टमा आइपुगेका छौँ। ल आज बाटो देखाउने तपाईँ सबसे अगाडि,
म चाहिँ होइन, हामी चाहिँ पछाडिबाट आएको है, पछाडि सकेर आएको, अगाडि भयो।
ए पछाडि सकेर अगाडि जम्प गर्नुभयो, अब फेरि सबसे पछाडि तपाईँहरू हुने अनि फेरि जम्प गर्ने।
हजुर, अगाडि चाहिँ गऱ्यो, पछाडि हुन्छ हुँदै हुँदैन। अब यो सकेपछि फेरि अगाडि नै बढिने हो, अगाडि अगाडि नै बढिन्छ, पछाडि त अब किन बढ्नु र, अब सकेर आएको छ सबैले होइन।
ए ए ल।
यहाँ पनि त्यो जरा पाइप त ठाउँमा हाल्ने।